नमस्कार। अब आउन लागेको यो नासुको इक्जामको पनि सफलताको शुभकामना दिँदै हामीले नासुकैलाई नै टार्गेट गरेर आउन सक्ने 50वटा क्वेसन भनेर हामीले तयारी गरेका छौँ। यो 50वटा क्वेसनका वरिपरि बसेर तपाईँहरूले पढ्नुभयो भनेपछि अथवा इक्जाम दिन जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले यसलाई यसो एक नजर लाउनुभयो भनेपछि, यो भिडियोलाई एक नजर लाउनुभयो भनेपछि तपाईँहरूलाई फाइदा नै पुग्ला, तपाईँहरूलाई परीक्षामा सहज होला भन्ने उद्देश्यका साथ हामीले आज नासुलाई आउन सक्ने क्वेसन भनेर बनाएका छौँ। यो हामीले अफिसरकोमा पनि बनाएको थियौँ, यसमा धेरै साथीहरूको कमेन्ट आएको थियो, यो चाहिँ अलि इफेक्टिभ लाग्यो, बनाइदिनुहोस् है भन्नुभएको थियो। हामीले अलि ढिलो चाहिँ भयो, तर ढिलै भए पनि हामीले त इक्जाम हुनुभन्दा अगाडि तपाईँहरूकामा यो भिडियो ल्याउन लागेका छौँ। हामीले यसलाई चाहिँ प्रश्न उत्तर शैलीमा नै गर्छौँ, मैले प्रश्न सोध्ने, दिपकले उत्तर दिने गर्छौँ। यसरी नै सुरु गरौँ होइन दिपक आज?
हुन्छ हुन्छ, अब सुरु गरौँ न।
प्रश्नैमा गइहालेँ है त म।
हुन्छ एकदम।
ल, प्रश्न नम्बर 1 मा चाहिँ सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो?
यो हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने भनेर सरकारले 2082 को चैत्र 22 मा निर्णय गरेको हो र यो निर्णय चाहिँ चैत्र 23 देखि लागू हुने।
ल, यो क्वेसन चाहिँ हामीले 1 नम्बरमै राख्नुको कारण चाहिँ हामीलाई पनि सजिलो भयो, यो महत्त्वपूर्ण पनि छँदैछ, र हामीलाई पनि सजिलो भयो। हप्ताको 2 दिन बिदा भयो भने चाहिँ हामीले भिडियो रेगुलर बनाउन पाउने भयो होइन, भिडियो बनाउन समय हुन्थेन, त्यो भएर पनि राखेको हो। त्यस्तै अर्को 2 नम्बरको क्वेसन चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने विषय संविधानको कुन धारामा व्यवस्था गरिएको छ?
यो हाम्रो संविधानको धारा 14 मा चाहिँ गैर आवासीय नेपाली नागरिकता चाहिँ प्रदान गर्न सकिने भन्ने व्यवस्था छ र यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूले चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चाहिँ उपयोग गर्न पाउँछन्।
ल, त्यस्तै 3 नम्बरको प्रश्न चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 को फागुन 21 गतेमा हुने घोषणा गरिएको थियो, त्यो घोषणा चाहिँ कहिले गरियो? घोषणाको मिति कहिले भयो?
हाम्रोमा प्रतिनिधि सभाको निर्वाचन 2082 फागुन 21 मा भयो। त्यसरी फागुन 21 मा चुनाव गर्ने भन्ने घोषणा चाहिँ 2082 को भदौ 27 मा भएको हो।
त्यस्तै निर्वाचन सम्बन्धीकै क्वेसन छ, प्रतिनिधि सभा निर्वाचनको सबैभन्दा पहिला परिणाम आएको क्षेत्र कुन हो?
प्रतिनिधि सभा निर्वाचन 2082 मा सबैभन्दा पहिला नतिजा सार्वजनिक भएको निर्वाचन क्षेत्र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 हो। यसमा चाहिँ के छ भन्दाखेरि सधैँभरि चाहिँ उता मनाङको नतिजा आउँथ्यो सबैभन्दा सुरुमा, तर योपालि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को नतिजा आएको छ।
यसको विजेता चाहिँ, विजेता पनि भनेर सोध्ने पनि भयो, नतिजा कहिले आयो भन्ने पनि सोध्ने भयो। विजेता रन्जु दर्शना, काठमाडौँ क्षेत्र नम्बर 1 को सबैभन्दा पहिलो विजेता उम्मेदवार को भनौँ भने रन्जु दर्शना भन्नु पर्यो, पहिला परिणाम कहाँको आयो भन्यो भने काठमाडौँ क्षेत्र नम्बर 1 भन्नु पर्यो होइन। त्यस्तै अर्को प्रश्न चाहिँ सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेदवार को हुन्?
सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेदवार चाहिँ डाक्टर लेखजङ थापा हुनुहुन्छ। कहाँको हुनुहुन्छ?
रूपन्देही 3।
रूपन्देहीबाट।
रूपन्देही 3। अर्को प्रश्न, सबैभन्दा कम मतान्तरले विजयी हुने उम्मेदवार?
सबैभन्दा कम मतान्तरले जित्ने चाहिँ हाम्रो विश्वराज पोखरेल होइन, विश्वराज पोखरेल हुनुहुन्छ, उहाँ ओखलढुङ्गाको होइन,
ओखलढुङ्गाको 5 मतान्तरले जित्नुभएको। उहाँले चाहिँ उहाँको निकटतम प्रतिद्वन्द्वी चाहिँ कुमार लुइटेल हुनुहुन्थ्यो, 5 मतले हार्नुभएको अथवा उपविजेता हुनुभएको। त्यस्तै अर्को 7 नम्बरको क्वेसन, सबैभन्दा बढी मत ल्याउने उम्मेदवार को हुन्?
सबैभन्दा बढी मत ल्याउने चाहिँ बालेन्द्र शाह,
झापा क्षेत्र नम्बर 5, 68,348 मत ल्याएको। अब यसमा चाहिँ हामीले दुई तिनवटा क्वेसन भन्यौँ, निरन्तर रूपमा झुकिने खालका पनि छन्। सबैभन्दा बढी मतान्तरले जित्ने, सबैभन्दा कम मतान्तरले जित्ने, सबैभन्दा बढी मत ल्याउने, यसमा अलिक ख्याल गर्नुपर्छ, कहिले कहिले झुकिन सकिन्छ होइन। इक्जाममा त फेरि तनाव हुन्छ, हलभित्र त्यसै तनाव हुन्छ, यताको एन्सर यता लाइन्छ, यसमा ख्याल गर्नु होला। त्यस्तै अर्को प्रश्न चाहिँ सबैभन्दा कम मत ल्याएर विजयी हुने उम्मेदवार?
सबैभन्दा कम मत ल्याएर विजय हुने चाहिँ टेकबहादुर गुरुङ मनाङको चाहिँ हुनुहुन्छ,
2515 मत ल्याएर जित्नु भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य को हुनुहुन्छ?
प्रतिनिधि सभाको ज्येष्ठ सदस्य चाहिँ अर्जुन नरसिंह केसी।
अर्जुन नरसिंह केसी। ल, प्रतिनिधि सभामा महिलाको सदस्य सङ्ख्या कति रहेको छ?
हाम्रोमा प्रतिनिधि सभामा अहिले महिलाको सङ्ख्या चाहिँ 96 जना छ र त्यसमध्येमा 14 जना चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 82 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट हुनुहुन्छ। यो भनेको चाहिँ 34 पोइन्ट समथिङ हुन्छ।
त्यस्तै अर्को प्रश्न चाहिँ प्रतिनिधि सभाका ज्येष्ठ सदस्य श्री अर्जुन नरसिंह केसीले सबै सदस्यलाई कहिले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो?
यो प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि हाम्रोमा चाहिँ सबैभन्दा सुरुमा ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने भन्ने व्यवस्था छ। त्यसअनुसार चाहिँ चैत्रको 11 गते अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। त्यसको भोलिपल्ट 12 गते चाहिँ प्रतिनिधि सभाका सदस्यहरूलाई उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो र चैत्रको 13 गते चाहिँ नयाँ सरकार गठन भएको हो।
प्रतिनिधि सभामा 275 सदस्य रहेको छ र त्यसमध्ये समानुपातिक निर्वाचन प्रणालीमा 110 जना निर्वाचित हुने व्यवस्था रहेको छ। अब भन्नुहोस्, प्रतिनिधि सभामा समानुपातिकतर्फ निर्वाचनमा यसपटक कतिवटा जिल्लाको प्रतिनिधित्व हुन सकेन?
यस्तो, यसमा चाहिँ के छ भन्दाखेरि हाम्रोमा 110 वटा सिट चाहिँ 275 जना मध्ये 110 जना सदस्य चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। त्यसमा 110 जनामा चाहिँ जस्तो 39 वटा जिल्लाबाट चाहिँ प्रतिनिधित्व भएको छैन, तर त्यहाँबाट प्रत्यक्ष हुने निर्वाचन प्रणालीबाट मात्रै 39 वटा जिल्लाबाट चाहिँ, अब हामीले यसलाई यसरी बुझ्नु पर्यो कि 39 वटा जिल्लाबाट चाहिँ प्रत्यक्ष हुने निर्वाचन प्रणालीबाट मात्रै प्रतिनिधित्व भएको छ।
प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता पाउने राजनैतिक दलहरू कतिवटा छन्?
प्रतिनिधि सभामा अहिले राष्ट्रिय दलको मान्यता पाउने राजनीतिक दलहरू चाहिँ 6 वटा छन्।
6 वटा छन्। यिनका सङ्ख्या पनि म एकचोटि भनिदिइहाल्छु ल। पहिलो रासपा 182 सिट, कङ्ग्रेस दोस्रो 38 सिट, एमालेको 25 सिट, नेपाली कम्युनिस्टको 17 सिट, श्रम संस्कृतिको 7, राप्रपाको 5 र 1 स्वतन्त्र गरी 165 सिट यसरी भएको छ र 6 वटा दल चाहिँ राष्ट्रिय दल बनेका छन्।
हो, र यसमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय दल बन्नका लागि चाहिँ प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्नुपर्छ र समानुपातिकतर्फ चाहिँ सदर मतको कम्तीमा 3% मत चाहिँ प्राप्त गर्नुपर्छ।
ल, त्यस्तै अर्को प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082 मा जम्मा मतदाता कति रहेका थिए?
मतदाताको सङ्ख्या 1,89,03,689 जना।
ठिक छ। त्यस्तै जम्मा मतदान स्थल कति रहेका थिए?
मतदान स्थल चाहिँ हाम्रोमा कति थिए भन्दाखेरि 10,967 वटा मतदान स्थल थिए र 23,112 वटा चाहिँ मतदान केन्द्र थिए है। यहाँ
मतदान स्थल एउटै मतदान स्थलमा दुईटा पनि हुन सक्ने भए तिनवटा पनि हुन सक्ने, त्यो भएर मतदान केन्द्र चाहिँ बढी हुन्छन् होइन? ल, अर्को प्रश्न, राष्ट्रिय युवा नीति 2082 ले कति वर्ष उमेर समूहका व्यक्तिलाई युवा समूहमा परिभाषित गरेको छ?
यो चाहिँ 18 देखि 35 वर्षका व्यक्तिहरूलाई चाहिँ युवा भनेर हाम्रो युवा नीति 2082 ले परिभाषित गरेको छ।
यो क्वेसन पहिला पनि एकचोटि आएको क्वेसन पनि हो लोकसेवामै। त्यस्तै अर्को प्रश्न, नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति रहेको छ?
यसको लम्बाइ चाहिँ 2688 मिटर छ भन्ने छ।
688, 2.688 किलोमिटर। अर्को प्रश्न चाहिँ, संयुक्त राष्ट्रसङ्घले विश्व आरोग्य दिवस कुन दिनलाई मनाउने निर्णय गरेको छ?
यो चाहिँ अप्रिल 15 लाई मनाउने भन्ने हो र यो चाहिँ हाम्रो नेपालको पहलमा नै भएको हुनाले यो क्वेसन चाहिँ हामीलाई महत्त्वपूर्ण लाग्यो।
त्यस्तै अर्को निधन सम्बन्धीको प्रश्न छ, चर्चित गायिका आशा भोसलेको निधन कहिले भएको हो?
आशा भोसलेको निधन चाहिँ 2026 को अप्रिल 12 मा भएको हो। यहाँ चाहिँ अहिले कहिलेकाहीँ चाहिँ लोकसेवा आयोगले उहाँले गाएका गीतहरू कुन हो, यो गीतमा कसको स्वर थियो भनेर पनि, त्यहाँको मध्ये कुन गीत चाहिँ उहाँको हो भनेर पनि सोध्न चाहिँ सक्छ, त्यो पनि ख्याल
गर्नुपर्छ। ल, अर्को एउटा अहिलेको जल्दो बल्दो प्रश्न पनि छ समाजमा, हामीले यहाँ राखेको प्रश्न पनि छ। संविधान अनुसार सुकुम्बासी व्यवस्थापन कुन सरकारको कार्यक्षेत्रभित्र पर्दछ?
यो सुकुम्बासी व्यवस्थापन चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भन्ने संविधानको चाहिँ अधिकार संविधानको अनुसूची 9 मा छ यो कुरा।
अनुसूची 9 मा छ। चौथो जीवनस्तर सर्वेक्षण अनुसार नेपालको बेरोजगारी दर कति रहेको छ?
नेपालमा बेरोजगारीको दर चाहिँ 12.6% छ भन्ने हो।
महिलाको 13.1 र पुरुषको 10.3 भनेको पुरुष अलिक कम गरिब रहेछन्। यसमा बेरोजगार चाहिँ गरिब होइन, बेरोजगार।
बेरोजगार।
अनि यसमा ऊ छ नि, के अरे 11.4 पनि छ नि, त्यो 11.4 चाहिँ के अनुसारको हो?
ल, यस्तो हो, त्यो हाम्रो 11.4 भनेको चाहिँ हाम्रो पुरानो अलि भनेको योजना बनाउँदा 16औँ योजना बनाउने बेलामा आधार लिँदा चाहिँ त्यो 11.4% भन्ने हो। त्यसपछि चाहिँ हाम्रो यो चौथो जीवनस्तर सर्वेक्षण अनुसार चाहिँ 12.6% हाम्रोमा बेरोजगारीको दर रहेको छ।
ल, अर्को मृत्यु सम्बन्धीकै क्वेसन छ। हामीले मृत्यु सम्बन्धीका तीनटा क्वेसन अनुमान गरिरहेछौँ।
अभिनेता सुनिल थापाको निधन कहिले भएको?
सुनिल थापाको निधन चाहिँ 2082 को माघ 24मा भएको होइन।
माघ 24मा। गायक प्रशान्त तामाङको निधन कहिले भएको?
प्रशान्त तामाङको निधन चाहिँ 2026 को जनवरी 11मा भयो।
जनवरी 11मा। यो चाहिँ नेपाली डेट पनि कन्भर्ट गरेर हेर्नुभयो भने तपाईँलाई सजिलो होला, कहिले नेपाली पनि आउन सक्छ होइन। यति भन्दै हामीले यो उसको चाहिँ यो समसामयिक विषयहरूको पाठ सक्यौँ। त्यस्तै नेपालको आर्थिक अवस्थाको विषयमा पनि आउन सक्ने क्वेसनहरूको अर्को प्रश्न छ। नेपालको मानव सम्पत्ति सूचाङ्क कति पुगेको छ?
मानव सम्पत्ति सूचकाङ्क ह्युमन एसेट्स इन्डेक्स चाहिँ हाम्रो अहिले 77.58 रहेको छ।
अर्को प्रश्न, यो प्रश्न सकेपछि म एउटा कुरा सोध्छु फेरि दिपकलाई। नेपालको आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क कति रहेको छ?
हाम्रो यो आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क चाहिँ 28.96 रहेको छ।
नेपालको प्रति व्यक्ति आम्दानी कति रहेको छ?
यो प्रति व्यक्ति आम्दानी हाम्रो 1404 अमेरिकी डलर भन्ने छ।
यो 1404 हामीले 1517 पनि छ होइन। हामीले यो कुन अवस्थामा चाहिँ 1404 लेख्ने, कुन अवस्थामा चाहिँ 1517 लेख्ने, अनि यी क्वेसन हामीले किन यहाँ राखेको?
यो तिनवटा जुन तिमीले भन्यौ नि, economic and environmental vulnerability index, human assets index र पर क्यापिटा इन्कम, यो तिनवटा कुरा चाहिँ जुन हामीले अहिले भर्खरै भन्यो, यो तिनवटा डेटा चाहिँ हाम्रो अति कम विकसित राष्ट्रबाट नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको भन्ने कुरा छ। 2026 को नोभेम्बर 24मा चाहिँ नेपाल स्तरोन्नति ग्रेजुएसन हुने भन्ने कुरा छ। त्यो सन्दर्भमा सरकारले चाहिँ अहिले भर्खरै 2083 को वैशाखमा आर्थिक स्थिति पत्र भन्ने एउटा डकुमेन्ट सार्वजनिक गरेको छ। त्यो डकुमेन्टमा यी डेटा छन्, त्यहीँबाट हामीले चाहिँ राखेको हो। र यसमा चाहिँ यो हामीले भन्दा पनि यो चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा एजेन्सीले गरेको चाहिँ नि सर्वेक्षण, तिनीहरूले गरेको चाहिँ नि यो मूल्याङ्कन हो। तिमीले भनेको अर्को चाहिँ 1517 भन्ने चाहिँ हाम्रो इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षणले 2081-82मा देखाएको तथ्य हो त्यो चाहिँ। र हामीलाई प्रश्नले चाहिँ नेपालको प्रति व्यक्ति आम्दानी अहिले कति छ भन्ने प्रश्न सोध्यो र अर्को इकोनोमिक सर्वे आउनुभन्दा अगाडि हुने इक्जामहरूमा चाहिँ भने 1517 लगाउने हो। स्पेसिफिक भएर यही क्वेसन चाहिँ अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने प्रयोजनको लागि भनेर सोधेन र हाम्रो प्रति व्यक्ति आम्दानी कति छ भन्ने मात्रै क्वेसन सोध्यो भने चाहिँ तिमीले भने जस्तै 1517 अमेरिकी डलर नै लगाउनु उपयुक्त हुन्छ ठिक। र स्पेसिफिक चाहिँ यही क्वेसन सोध्यो भने त 1404 भन्ने लगाउनु पर्यो र यो 2025 को मूल्याङ्कन अनुसार चाहिँ हो।
ल, अर्को क्वेसन छ, सन् 2022 सम्मको अवस्थामा नेपालको दिगो विकासका लक्ष्यहरू कति प्रतिशत प्राप्त भएका छन्?
होइन, यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हो। हामी अहिले चाहिँ सबैजनाले दिगो विकासका लक्ष्यहरू संसारमै सबैभन्दा बढी चाहिँ महत्त्वपूर्ण विषय हो त्यो। अहिले हाम्रोमा चाहिँ दिगो विकासका लक्ष्य चाहिँ 41.7% चाहिँ हासिल भएका छन् भन्ने छ।
अर्को प्रश्न, पछिल्लो दशकमा नेपालको औसत आर्थिक वृद्धि दर कति रहेको छ एक दशकको?
नेपालको औसत आर्थिक वृद्धि दर चाहिँ 4.2% रहेको छ भन्ने हो।
आर्थिक वर्ष 82-83मा नेपालको आर्थिक वृद्धि कति प्रतिशत हुने अनुमान छ?
हाम्रो चाहिँ 82-83मा चाहिँ 3.5% हुने भन्ने अनुमान छ। यो डेटा पनि हामीले त्यो आर्थिक स्थिति पत्रबाटै लिएको।
अर्को प्रश्न छ, 2082 फागुन मसान्तसम्म विद्युत उत्पादन कति पुगेको छ नेपालको?
2082 फागुन मसान्तसम्म हाम्रो विद्युत उत्पादन चाहिँ 4105 मेगावाट पुगेको छ।
4105 मेगावाट। त्यस्तै अर्को 2025मा नेपालमा पर्यटकको औसत बसाइ कति दिन पुगेको छ?
2025मा पर्यटकको औसत बसाइ चाहिँ 16.34 दिन।
34 बढेछ, मैले पढ्दा 13 पोइन्ट कति दिन थियो। ल ठिक छ। आर्थिक वर्ष 81-82मा नेपालको राजस्व प्रणालीमा सबैभन्दा बढी कुन करको योगदान छ?
हाम्रोमा पछिल्लो वर्षहरूमा चाहिँ सबैभन्दा बढी योगदान क्षेत्रगत करको हिसाब गर्दाखेरि चाहिँ मूल्य अभिवृद्धि करको हुन्छ, त्यसपछि आयकरको हुन्छ। अहिले तिमीले भनेको चाहिँ मूल्य अभिवृद्धि कर हो त्यसको उत्तर, र हाम्रो करिब 29% चाहिँ मूल्य अभिवृद्धि करले योगदान गर्छ।
भ्याटले चाहिँ 29% होइन। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनसम्मको अद्यावधिक बेरुजु कति रहेको छ?
नेपालमा चाहिँ अहिले अद्यावधिक बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड रहेको छ।
9 लाख पनि, लाखमा त परेन पनि।
ल, अनि तिमीले भने जस्तै अन्तिममा 19 करोड पछि 9 लाख।
ल, अर्को प्रश्न, हाल नेपालमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्?
नेपालमा 45वटा सार्वजनिक संस्थान रहेका छन् र पछिल्लो डेटा अनुसार चाहिँ 45वटा मध्येमा 28वटा सार्वजनिक संस्थान चाहिँ नाफामा छन्, 15वटा घाटामा छन् र 2वटाको कारोबार शून्य छ।
त्यस्तै अर्को प्रश्न, सन् 2022लाई आधार मान्दा नेपालको वित्तीय साक्षरता दर कति रहेको छ?
हाम्रो वित्तीय साक्षरता दर चाहिँ 57.9% छ।
ल ठिक छ। अर्को प्रश्न, 81-82मा नेपालमा प्राप्त भएको रेमिट्यान्स जिडिपीको तुलनामा कति प्रतिशत हुन्छ?
हाम्रो यो चाहिँ 28.2% होइन,
28.2%। यो जिडिपी रेमिट्यान्स, जिडिपीमा पनि रेमिट्यान्स गणना हुने हो र के भनेको यसले?
जिडिपीमा रेमिट्यान्स भनेको चाहिँ तिमीले भन्न खोजेको यति प्रतिशत योगदान भन्न खोजेको
तिमीले। यति प्रतिशत योगदान भने जस्तै यो जिडिपीमा रेमिट्यान्सको 28% योगदान भने हो र?
त्यस्तो चाहिँ ठ्याक्कै त्यसरी चाहिँ भन्ने गरिँदैन। जिडिपीमा रेमिट्यान्सको योगदान यति प्रतिशत भनेर चाहिँ भन्ने गरिँदैन। यो भनेको चाहिँ हाम्रोमा जिडिपी 81-82को जिडिपी चाहिँ हाम्रो 61 खर्ब 7 अर्ब हो। त्यसको तुलनामा 28% चाहिँ हाम्रोमा चाहिँ रेमिट्यान्स आयो भन्ने हो।
जिडिपीमै योगदान भन्ने त होइन?
होइन, जिडिपीमा रेमिट्यान्सको प्रत्यक्ष योगदान भनेर चाहिँ
हुँदैन। किन भन्दा जिडिपीमा
जिडिपी भनेको चाहिँ देशभित्र उत्पादन भएका वस्तु र सेवाको मूल्य हो।
मूल्य हो।
अब यो त रेमिट्यान्स त बाहिर हुने कुरा हो नि।
ल, यो चाहिँ हामीले आर्थिक सम्बन्धीका क्वेसन भयौँ। अब हामी खेलकुद सम्बन्धीका प्रश्नमा प्रवेश गऱ्यौँ है त। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता 2026मा पुरुषतर्फ कुन टोलीले जितेको थियो?
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता 2026 चाहिँ नेपाल आर्मीले जितेको हो र यसमा चाहिँ नेपाल आर्मीले सुदूरपश्चिम प्रदेशलाई जितेको हो। यसमा महत्त्वपूर्ण के छ कि सुदूरपश्चिम प्रदेश अथवा यो प्रतियोगितामा पहिलोपटक कुनै प्रदेश चाहिँ फाइनलमा पुगेको हो। योभन्दा अगाडि जहिले पनि विभागीय टोलीहरू मात्रै फाइनल खेल्थे र यो प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी चाहिँ सन्तोष यादव घोषणा भएका छन्। त्यस्तै गरी चाहिँ सर्वोत्कृष्ट ब्याट्सम्यान चाहिँ अर्जुन कुमाल र सर्वोत्कृष्ट बलर चाहिँ हेमन्त धामी।
हेमन्त धामी। ल, क्रिकेट सम्बन्धीकै अर्को प्रश्न छ, क्रिकेट पिचको लम्बाइ कति रहेको हुन्छ?
क्रिकेट पिचको लम्बाइ चाहिँ 22 गज।
22 गज, 20.12 मिटर। मिटरमा आयो भने 20.12 मिटर भन्नु पऱ्यो, नभए 22 गज होइन। यो पहिला पहिला आउँथ्यो प्रश्न, मैले नासु घर दिँदा आउँथ्यो प्रश्न यो।
अहिले पनि आउन सक्छ।
आउन पनि सक्छ अहिले पनि यो। साफ अन्डर 20 2026को विजेता देश कुन हो?
यो साफ अन्डर 20 2026को विजेता चाहिँ बङ्गलादेश भयो र यो यसले बङ्गलादेशले चाहिँ भारतलाई जितेको हो। यो गेम माल्दिभ्समा आयोजना भएको
थियो। यो तिनवटा प्रश्न यहीँ भइसके, उपविजेताको, आयोजकको, विजेताको भन्ने होइन। फिफा वर्ष खेलाडी 2025 को घोषणा भएका छन्?
फिफा वर्ष खेलाडी चाहिँ अब मेलतर्फ चाहिँ उस्मान डेम्बेले घोषणा भएका हुन् होइन। उनी चाहिँ फ्रान्सको खेलाडी हुन् र उनी चाहिँ आफ्नो व्यावसायिक फुटबल चाहिँ पिएसजीको लागि खेल्छन्। त्यस्तै गरी महिलातर्फ चाहिँ एइटाना बोनमती भन्ने खेलाडी चाहिँ घोषणा हुनुभएको छ। उहाँ चाहिँ स्पेनको खेलाडी हुनुहुन्छ र उहाँले व्यावसायिक फुटबल चाहिँ बार्सिलोनाको लागि खेल्नुहुन्छ।
यो आइटोना बोनमती त मैले थाहा पाएदेखि सधैँभरि यो उत्कृष्ट खेलाडीमा त फिफा वर्ष खेलाडीमा त उहाँ नै मात्रै परेको परे देख् लाग्छ मलाई। 5 वर्ष भइसक्यो कि क्या हो?
होइन, पछिल्लो केही वर्षदेखि उहाँ नै हुनुहुन्छ।
ल, अर्को प्रश्न, गोरखापत्रले अहिले कति भाषामा प्रकाशन सुरु गरेको छ?
गोरखापत्रले चाहिँ 48वटा भाषामा प्रकाशन गर्छ र त्यसमध्येमा चाहिँ अहिले पछिल्लो पटक चाहिँ दुईटा भाषा थपेको हो, हायु र सन्थाल।
वैशाख 1 गतेदेखि होइन?
अस्ति 83 वैशाख 1 गतेदेखि।
ल, अर्को चाहिँ नेपालको संविधानको कुन धारामा, यो पनि अहिले चर्चित भएको हुनाले यो आउन सक्ने सम्भावना भएको हामीले अनुमान गऱ्यौँ, नेपालको संविधानको कुन धारामा अध्यादेश सम्बन्धी व्यवस्था छ?
यो चाहिँ 114मा अध्यादेश अर्डिनान्स सम्बन्धी व्यवस्था छ होइन।
अर्को प्रश्न, नेटो नामक सङ्गठनको स्थापना कहिले भएको थियो?
North Atlantic Treaty Organization NATO भनेको चाहिँ अमेरिकी नेतृत्वको एउटा सैनिक सङ्गठन हो होइन। यसले चाहिँ अहिले चाहिँ अलिकति चर्चा भइराखेको हुनाले हामीले यो क्वेसन राखेको हो। द्वन्द्व पनि भइरहेछ कति कति ठाउँमा, त्यही भएर राखेको। यो संस्थाको स्थापना चाहिँ 1949को अप्रिल 4मा भएको।
ल, ट्रान्सपरेन्सी इन्टरनेसनल नामक संस्थाको प्रतिवेदन अनुसार नेपालको करप्सन पर्सेप्सन इन्डेक्स कति रहेको छ?
करप्सन पर्सेप्सन इन्डेक्स चाहिँ हाम्रो अहिले 34 छ। यो चाहिँ 100देखि 0सम्म नापिन्छ। यदि यो चाहिँ अङ्क चाहिँ 100तिर छ भनेपछि कम भ्रष्टाचार हुँदो रहेछ र 0तिर छ भने ज्यादा भ्रष्टाचार हुँदो रहेछ भन्ने हो। यो चाहिँ पछिल्लो रिपोर्टमा चाहिँ 180वटा देशहरूको चाहिँ मूल्याङ्कन भएको हो। त्यसमध्येमा नेपाल चाहिँ 180 मध्ये 109औँ स्थानमा छ।
यसमा के छ भन्दाखेरि हाम्रो लास्ट इयरको भन्दा चाहिँ यो इन्डेक्स चाहिँ 34 चाहिँ लास्ट इयर पनि हाम्रो 34 थियो, अहिले पनि 34 नै छ। तर हाम्रो यो चाहिँ भनेको र्याङ्किङ चाहिँ हामी पोहोर साल 107 नम्बरमा थियौँ, अहिले 109 नम्बरमा छौँ।
त्यस्तै अर्को, बिमस्टेक नामक अन्तर्राष्ट्रिय सङ्गठनको सातौँ सम्मेलन कुन देशमा हुने भएको छ? सातौँ।
होइन, बिमस्टेक भनेको चाहिँ अब हाम्रो देश पनि बिमस्टेकको सदस्य छ, यहीँ वरिपरिका सातवटा देशहरूको समूह हो। त्यसमा चाहिँ बिमस्टेकको पछिल्लो सम्मेलन चाहिँ अब हुने सम्मेलन चाहिँ बङ्गलादेशमा हुने निर्णय भएको छ। योभन्दा अगाडिको छैटौँ सम्मेलन चाहिँ थाइल्यान्डमा भएको थियो।
बिमस्टेकको शिखर सम्मेलन कति कति वर्षमा हुन्छ?
यो बिमस्टेकको शिखर सम्मेलन चाहिँ दुई दुई वर्षमा हुन्छ होइन। पहिला चाहिँ के छ भन्दाखेरि अब फेरि पढ्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ 2018 पछि 2022मा भइरहेछ, 2022 पछि 2025मा भइरहेछ, त्यस्तो देखिन्छ। तर यो पहिला चाहिँ यसको थिएन। पहिला चाहिँ कति कति वर्षमा हुने भन्ने चाहिँ यो पछि 2022मा श्रीलङ्काले आयोजना गरेको शिखर सम्मेलनले चाहिँ यसको चार्टर पास गरेको हो। त्यसपछि चाहिँ दुई दुई वर्षमा हुने भनेर लेखेको हो।
नभए पहिला चाहिँ त्यसको कन्सिस्टेन्सी छैन, कहिले 2 वर्ष, कहिले 3 वर्ष, 4 वर्षसम्म पनि भएको छ होइन। अनि त्यस्तै अर्को, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा 2026-27 कार्यकालका लागि निर्वाचित भएका देशहरू कुन कुन हुन्?
2026-27 का लागि चाहिँ नि युएन सेक्युरिटी काउन्सिलको नन पर्मानेन्ट मेम्बर्सको रूपमा निर्वाचित भएका देशहरू चाहिँ एउटा त बहराइन भयो, Colombia, Democratic Republic of Congo, Latvia र लाइबेरिया भन्ने पाँचवटा देश चाहिँ भए।
Bahrain, ल, अर्को प्रश्न, ब्याङ्क अफ the year 2025 हुन सफल ब्याङ्क कुन हो?
यो चाहिँ सिटिजन्स ब्याङ्क भन्ने हो होइन।
Citizen bank. दोस्रो आर्थिक गणना कहिलेदेखि कहिले गरिने भएको छ?
दोस्रो आर्थिक गणना चाहिँ 2083 को वैशाख 2 गतेदेखि असार 7 गतेसम्म हुने भएको छ। भनेपछि त अहिले चलिरहेछ।
अहिले चलिरहेको छ। ल, त्यस्तै अर्को प्रश्न चाहिँ 16 वर्षभन्दा कम उमेरका बालबच्चालाई सामाजिक सञ्जाल चलाउन रोक लगाउने कानुन पास गर्ने देश कुन हो?
यो चाहिँ अस्ट्रेलियाले पास गरेको होइन।
ल, अर्को प्रश्न, नेपालको 11 देशसँग दोहोरो करमुक्ति सम्झौता गरेकोमा कुन देशसँगको सम्झौता खारेज गर्ने निर्णय भएको छ?
हामीले चाहिँ 11 देशसँग चाहिँ यो डिटिए दोहोरो करमुक्ति सम्झौता चाहिँ गरेकोमा मौरिसस भन्ने देशसँग भएको सम्झौता चाहिँ खारेज गर्ने कुरा हो।
ल, अब एउटा हामीले अन्तिम प्रश्न राखेर अनि यो भिडियोलाई चाहिँ हामीले यहीँ अन्त्य गर्छौँ, सिद्धाउँछौँ। जलवायु परिवर्तन र वन्यजन्तु संरक्षण सम्बन्धमा चेतना फैलाउनका लागि रेड पान्डा तथा थारलाई महत्त्व दिँदै अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने स्थानीय तह कुन हो?
यो चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा यो सम्मेलन भइरहेछ।
यो 83 को वैशाख
4 देखि 6 सम्म भएको भन्ने।
4 देखि 6 सम्म भयो भनेको भर्खरै है, अस्ति भर्खरै भएको। यो प्रश्न पहिला पनि बाँस सम्मेलन भनेर आएको पनि थियो, हाम्रो गाउँको प्रश्न पनि भयो, हाम्रो नगरपालिकाको। तर हाम्रो नगरपालिकाको भएको भनेर राखेको होइन कि यो एकचोटि इक्जाममा आइसकेको प्रश्न थियो क्या। बाँस सम्मेलन पोहोर भएको थियो, अनि यो स्थानीय तहले गर्ने वन्यजन्तु संरक्षण जलवायु परिवर्तन सम्बन्धीमा चाहिँ गर्ने यस्तो सचेत भएको चाहिँ नगरपालिका हो भनेर पनि भन्न खोजेको। यति भन्दै हामीले यो अनुमान गरेका 50वटा प्रश्नको यो प्रश्न उत्तर शैली चाहिँ हामीले यहीँ अन्त्य गर्छौँ।
यसो गरौँ न, यसमा चाहिँ के छ भन्दाखेरि यो हामी चाहिँ अस्ति पनि हामीले एउटा बनाएको छौँ यस्तो खालको, त्यसमा चाहिँ हामीले 75वटा जति क्वेसन, 70-75वटा राखेको थियौँ। त्यो भिडियो हेर्नुभयो भने पनि तपाईँलाई 1 महिना 1.5 महिना अगाडि हो, शाखा अधिकृतको इक्जाम हुनुभन्दा अगाडि 2-3 महिना अगाडि त्यो हेर्नुभयो भने पनि हजुरहरूलाई अलिकति आइडिया हुन्छ नि, त्यहीँ भएका क्वेसनहरू पनि आउन सक्छन् र यहाँ भएकै क्वेसन आउँछन् भन्ने पनि होइन, यो हामीले यसो अनुमान मात्रै गरेको हो। र राम्रोसँग इक्जाम दिनु होला अनि सफलताको शुभकामना।
सफलताको शुभकामना।